अब विभिन्न सञ्चार माध्यमहरूबाट विद्यार्थी भाइबहिनीहरूले धेरै कुरा थाहा पाइसकेका छौँ। हामीले भन्नुभन्दा अगाडि तिमीहरूले धेरै कुराहरू समाचारको माध्यमबाट थाहा पाइसकेको छ कि हिजो 2082 साल भदौ महिनाको 23 गते जेन जेड, जेनेरेसन जेड, जसलाई चाहिँ नि 1997, 1997देखि 2012सम्म, यो सनमा भने मैले, सम्म जन्मेका, यानि कि 28 वर्षदेखि मुनिका, 13 वर्षदेखि माथिका बिचका जुन जेनेरेसन थियो, जुन चाहिँ नि एउटा पुस्ता थियो, जन्मेका चाहिँ नि विद्यार्थीहरू तथा चाहिँ अब बालबालिकाहरू भनौँ या युवाहरू, उहाँहरूले सरकारले गरेका व्यथितिहरू, सरकारमा भएका अराजक गतिविधिहरूको एउटा चाहिँ आन्दोलनको स्वरूप उनीहरूको चाहिँ एउटा ठुलो आन्दोलन हिजो भएको थियो। र त्यो आन्दोलनको क्रममा अब विशेष गरेर 19-20 जनाको, आधिकारिक रूपमा 19 जना भनिएको छ, कतै 20 जना पनि भनिएको छ। ती युवाहरू, ती विद्यार्थीहरूको चाहिँ प्रहरीको अत्याधिक दमनका कारण मृत्यु हुन पुगेको छ। यस जुन एउटा दुःखद घटना घटेको छ, त्यस दुःखद घटनाप्रति सम्पूर्ण देशवासी हामी स्तब्ध छौँ। साथै हाम्रो यस विद्यालय परिवार पनि स्तब्ध छ र गाउँपालिकाको निर्णयअनुसार पनि हामीले ती जसले चाहिँ नि आन्दोलनमा शहादत प्राप्त गरे, ती शहादत प्राप्त गर्ने नेपाल आमाका सपुतहरूको निमित्त हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। साथै एउटा मानवीय समवेदना स्वरूप उहाँहरूका अभिभावकहरू जो हुनुहुन्छ, जसले आफ्ना छोराछोरीको लाउला खाउला उमेरमा उहाँहरूबाट जुन ठुलो सपनाको अपेक्षा गर्नुभएको थियो र पढाउन पठाउनु भएको थियो, एउटा चाहिँ युवा जोसमा एउटा चाहिँ नि राष्ट्रको आफ्नो अधिकारको लागि चाहिँ लडाइँ गर्दा गर्दै उहाँहरूले ज्यान गुमाउनु भयो र उहाँका ती अभिभावकहरूप्रति हामी हार्दिक समवेदना प्रकट गर्न चाहन्छौँ। र यस क्रममा अब चाहिँ विद्यार्थी भाइबहिनीहरू लगायत हामी शिक्षक साथीहरूको तर्फबाट 1 मिनेट उहाँहरूप्रति श्रद्धा सुमन व्यक्त गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। मैले थोरै चाहिँ कुराहरू गर्न चाहेँ। विशेष गरेर त्यसको अलिकति विशेष गरेर तल्लो क्लासका भाइबहिनीहरूभन्दा पनि माथिल्लो क्लासका भाइबहिनीहरूलाई मैले थोरै कुरा जोडेँ र यसको बारेमा विद्यार्थी भाइबहिनीहरूले सामाजिक सञ्जाल मार्फत पनि विभिन्न ज्ञान हासिल गर्न त सक्छौ, तर कतिपय कुराहरू है। अब मैले भने 7देखि 2012सम्म जन्मेका जुन युवाहरूको पुस्ता हो, त्यो पुस्ताले वास्तवमा के गर्यो त? मोबाइल काखमा लिएर जन्म्यो, मोबाइल देखेर जन्म्यो, पछि उसले इन्टरनेट चाहिनेको सहारा लियो र उसको जिन्दगी नै इन्टरनेटमा चाहिने बित्यो। ऊ इन्टरनेट बिना, सामाजिक सञ्जाल बिना, फेसबुक लगायतका थुप्रै सामाजिक सञ्जालहरूमा ऊ जोडिएको छ, त्यो बिना ऊ बाँच्न सक्दैन। त्यसैबाट संसार चलेको छ र त्यही अनुरूप चाहिँ नि उनीहरूले त्यो फेसबुकमा जब फेसबुक लगायतका सामाजिक सञ्जालहरूमा नेपाल सरकारले प्रतिबन्ध गर्यो, त्यसलाई चाहिँ नि बन्द गर्ने निर्णय गर्यो, कानुन नबनाइकन चाहिँ नि एउटा निर्णय गर्यो। त्यसको प्रतिरोधको निमित्त विशेषतः चाहिँ नि यो आन्दोलन गरिएको हो। अझै यसमा विशेष गरेर मैले अघि नै भनिसकेको छु, देशमा एउटा अराजक स्थिति जन्म भएको छ, भ्रष्टाचारले नेटो काटेको छ, भ्रष्टाचारहरू यति बढेको छ, यति बढेको छ कि त्यो अब हामीले सुन्ने गरेका हौँला, एउटा नेपो किड्स भन्ने एउटा चाहिँ नयाँ शब्द हाम्रो चाहिँ नि बजारमा आएको छ। नेपो किड्स भनेको के हो त?
भन्ने कुरामा मैले छोटो जानकारी गराउन चाहन्छु। नेपो बेबी, नेपो किड्स, यानि कि नेताका छोराछोरीहरू चाहिँ विदेशमा गएर ठुलो अब नेताले भ्रष्टाचार गरेर कमाएको सम्पत्तिबाट उनीहरूका छोराछोरी अमेरिका, युरोप लगायतका, अस्ट्रेलिया लगायतका राष्ट्रहरूमा गएर एकदम चाहिँ नि अब पुरै विलासिताको जीवन बिताउने होइन, सामाजिक सञ्जाल मार्फत चाहिँ नि उनीहरूले गरेका गतिविधिहरू चाहिँ नि प्रष्ट हुने। तर एउटा चाहिँ नि यहाँ जन्मेको एउटा गरिबको छोराछोरीले यहाँ न त चाहिँ नि रोजगार पाउने, न त चाहिँ नि विदेशमा अब गएर चाहिँ नि अब एउटा दोस्रो दर्जाको चाहिँ नागरिक भएर बस्न पर्ने यो अवस्था थियो। त्यही अवस्थालाई प्रोटेस्ट गर्नको निमित्त यो मुभमेन्ट चाहिँ नि स्थापना भएको हो भन्ने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद।
स्टार्ट।